हामी युवाहरूलाई त्यसरी ज्यान जाने गरी अगाडि बढाउनु हुन्न भन्नेमा थियौँ। र जेन जि आन्दोलनको त्यो उद्देश्य नै थिएन, मागै थिएन। जेन जि आन्दोलनका तीनवटा माग तपाईँहरूलाई सम्झना होला। सुशासन हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो र रोकिएका सामाजिक सञ्जाल खुल्नु पर्यो भन्ने थियो। सामाजिक सञ्जाल त्यति बेला हामीले नियमन मात्रै गर्न खोजेका थियौँ। सम्मानित सर्वोच्च अदालतले हामीलाई सामाजिक सञ्जाल छाडा भए, समाज विकृत भयो, नियमन गर, नियमन गर, त्यसका लागि भन्ने आदेश दिएको थियो। त्यो परमादेश हामीले कार्यान्वयन गरेका थियौँ र सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्नु सरकारको कर्तव्य हुन्छ, त्यसकारण हामीले त्यो गरेका थियौँ। त्यो सधैँका लागि थिएन, नियमन गर्नका लागि थियो, हिंसातिर जाने कुरा थिएन। 12-1 बजेपछि काठमाडौँमा माइतीघर मण्डलाबाट अलिकति अगाडिसम्म आएपछि, एभरेस्ट होटलको अगाडि आइपुगेपछि जेन जि युवाहरूले हाम्रो आन्दोलन सफल भयो, यहाँ घुसपैठ हुन थाल्यो, अब हाम्रो आन्दोलन सफल भयो, हामी फर्क्यौँ भनेर माइकिङ गरे, आह्वान गरे र उनीहरू फर्किए। तर केही युवाहरूलाई छेकेर त्यहाँ लाने काम हो र यसरी युवाहरू मराउने षड्यन्त्र थियो। स्कुल ड्रेसमा आउनु, यस्तो गर्नु भन्ने अघिल्ला दिनदेखि उल्टी थियो, स्कुल ड्रेसमा ल्याइएको थियो र पर्खाल फोड्ने अरू, बदमासी गर्ने अरू, घुसपैठिया अरू, अगाडि लगाइदिने ती विद्यार्थी गरेर विद्यार्थीहरू पनि केही स्कुल ड्रेसमा एक दुई विद्यार्थीहरू बाहिर पक्राएको हो। र त्यसपछि अब जम्मा 76 जनाको हत्या भयो। माथि लुट्न पठाएर तलबाट आगो लगाइदिएपछि त मान्छे बाहिर निस्किने काम आरम्भ भयो। यहाँको भाटभटेनीमा मऱ्यो मरेन थाहा छैन, धेरै भाटभटेनीमा लुट्न गएका मान्छेहरू मरे। अब यो खालको कुराहरू आयोजकहरू, यो लुटपाटका, आगजनीका आयोजकहरू र सञ्चालकहरूले जान्ने भयो, उनीहरू जिम्मेवार छन् यसमा। तर उनीहरूले प्रधानमन्त्री भएको हुनाले केपी ओली जिम्मेवार छ भनेर मेरै विरुद्ध आन्दोलन भएर मैलाई अपदस्थ गरेको थियो, अनि म कहाँबाट जिम्मेवार हुन्छु? त्यो मेरो पक्षमा आन्दोलन थियो र मेरै विरुद्ध आन्दोलन थियो, मैले हटाउनका लागि त्यो सब गरिएको थियो। त्यसकारण त्यसमा म जिम्मेवार होइन। आगजनी, तोडफोड, अराजकता, हिंसा, राष्ट्रिय सम्पत्तिको तोडफोड, अरूका सम्पत्तिको तोडफोड, यसो गर्ने, लुटपाट गर्ने अपराधी षड्यन्त्रकारी गिरोह